सिर्जना र बसन्तको सम्बन्धलाई भाँड्नका लागि इन्द्रले पटक पटक फोन गर्यो भनेर सिर्जनाले बुवासँग झुटो कुरा बोलेकी थिइन्। त्यही कुराले गर्दाखेरि बुवा त रिसले आगो हुँदै महेश काकाको घरमा आएर ए महेश भन्दै बोलाउँछन्। उनी गोठमा रहेछन्, हजुर भन्दै आएका थिए। त्यो इन्द्रले राति रक्सी खाएर सिर्जनालाई पटक पटक फोन गरेर तनाव दिएको रहेछ। त्यही आवेगले गर्दाखेरि सिर्जनाले फोन फुटाइदिछे। यस्तै हो भने त त्यसले मेरो छोरीको घरबार त भाँड्छ है, म त्यसैको घरमा गएर अब त्यसलाई राम्ररी सबक सिकाउनु पर्यो भनेर जान लागेको, त मसँग साथी जान्छस् भनेर सोध्दै थिएँ। अब महेश काका त झन् किन नजानु र, किन नजानु नि दाइ, गइहाल्छु नि, त्योसँग त मेरो झन् हिसाब किताब बाँकी नै छ भनेर दुईजना बुढाहरू त जोसिँदै जान्छन्। जोसिएर जाँदै थिए, बाटोमा इन्द्रलाई सिर्जनाको बुवाले देख्छन् अनि ऊ इन्द्र भनेर देखाएका थिए। महेश काका त पछाडिबाट दौडिँदै गएर त पातकी अर्काको छोरीचेलीलाई दुःख दिन्छस् भन्दै भ्वाक्कै लात्ताले हानेर लडाइदिन्छन्। अनि त्यसपछि त दुईटाको फाइट पर्न थाल्छ। अनि मैले के गरेको छु र भन्दै इन्द्रले पनि मुखमुखै लाउँदै पिट्दै गरेको थियो। उता महेश काका पनि लडिरहेका थिए। अनि सिर्जनाको बुवाले चाहिँ बल्ल बल्ल गरेर छुटाउँछ, के गरेको यो, के गरेको भन्दै रोक्न खोज्छन्। अनि त्यसपछि त अनि अझ महेश काकाले त यसले हाम्रो सिर्जनालाई दुःख दिइरहेको छ भन्नुभएको होइन दाइ, यसलाई त यति पिटाइले पुगेकै छैन, यसलाई त जेलमा लगेर कोच्नुपर्छ भन्दाखेरि इन्द्र त रिसाउँदै मलाई किन जेलमा कोच्ने, जेलमा त तँलाई कोच्नुपर्छ, तेरो कारणले गर्दाखेरि सिर्जनाको जिन्दगी बर्बाद भएको छ, मैले त झन् उसँग बिहे गरेर उसको जिन्दगी उद्धार गरिदिन्छु भनेको थिएँ भन्दाखेरि त सिर्जनाको बुवा रिसाएर को होस् त मेरो छोरीको जिन्दगी उद्धार गर्न खोज्ने, को होस् त्यो, मेरो छोरीको अरूसँगै बिहे भइसकेको छ, मेरो छोरी कसैको घरको इज्जत हो, तैँले मेरो छोरीमाथि गिद्धे नजर लगाउने भनेर बेसरी गाली गर्छन्। अनि राति बिखामा तैँले अर्काको छोरीचेलीलाई फोन गरेर दुःख दिने भनेर कराउँदै गर्दा इन्द्रले मैले अस्ति नै गरेको थिएँ काका, त्यसपछि मैले फोन गरेको छैन भन्छन्। अनि सिर्जनाको बुवा त रिसाएर झुटो कुरा बोल्छस्, तैँले हिजो राति फोन गरेर सिर्जनालाई तनाव दिएका कारणले गर्दा सिर्जनाले फोन फुटाएकी थिए, अझ मलाई ढाँट्छस् भन्दै गालामा हिर्काउँछन्। अनि अझ मैले त तँलाई छोरो सम्झिएको थिएँ, तर तैँले त मेरै छोरीमाथि नराम्रो नजर लगाइस् भन्दाखेरि मेरो कुरा विश्वास गर्नुहोस् काका, त्यो सिर्जना त्यो घरमा खुसी छैन, सिर्जनाको सासूले सिर्जनालाई घरबाट निकालिदिएको हो, किन तपाईँले मेरो कुरा विश्वास गर्नुहुन्न भन्दै इन्द्रले पटक पटक त्यही कुरा भन्छन्। अनि त्यसपछि अब एक शब्द पनि नबोल, अब आइन्दा तैँले मेरो छोरीलाई दुःख दिएको थाहा पाएँ भने अनि यदि सिर्जनाको र सिर्जनाको परिवारको बारेमा कतै केही गाईगुई चलेको मैले थाहा पाएँ भने त्यो सबै हल्लाहरू तैँले नै फिजाएको होस् भनेर मैले पुलिसकोमा गएर उजुरी गरिदिन्छु, अनि त्यसपछि पुलिसले नै गर्छ जे गर्नुपर्छ भनेर अब यति कुरा याद राख भनेर उनी सम्झाएर घरतिर जान्छन्। तर घर जाँदै गर्दा सिर्जनाको बुवाको मनमा भने अनेक कुराहरू खेलिरहेको हुन्छ। उनको अनुहारमा त्यो रिस मरेर पनि उनको अनुहारमा छुट्टै किसिमको चिन्ता थियो। अनि त्यही चिन्ताले गर्दाखेरि त्यहाँ बाहिर खाटमा गएर बसेका थिए। सिर्जना बढार्दै थिइन्, कता गएर आउनु भएको बुवा भनेर सोद्धाखेरि यतै गाउँतिर गएर आएको भन्दाखेरि सिर्जनाले अझै पनि तपाईँको गाउँ डुल्ने बानी गएको छैन है, कसको घरमा के छ, कसको घरमा के छैन, कसका छोराछोरी कहाँ छन्, कसलाई के समस्या परेको छ भन्ने कुरा त तपाईँले गाउँ डुलेर थाहा पाउनुहुन्छ है भन्दै थिए। अनि के गर्नु त, गाउँभरिका समस्या थाहा पाए पनि आफ्नै घरको कुरा नथाहा पाउँदाखेरि भन्दाखेरि त सिर्जनाको अनुहारको रङ अलि फेरिन्छ नि, के थाहा पाउनु भएन र तपाईँले आफ्नो घरको कुरा भनेर सिर्जनाले सोधेकी थिइन्। अनि छोरी मलाई एउटा कुरा भन् त, तँ बिहे गरेर खुसी त छेस् नि भनेर बुवाले सोध्छन्। अनि त्यसपछि त सिर्जनाले किन के बुवा तपाईँले मसँग पटक पटक यही कुरा मात्रै सोध्नु भएको, खुसी छैन जस्तो लाग्छ कि क्या हो भन्दाखेरि आज म त्यो इन्द्रेको घरमा गएको थिएँ, त्यो इन्द्रेले फेरि पनि त्यस्तै कुराहरू गर्यो, तँ त्यो घरमा खुसी छैनस्, तँलाई त्यो घरबाट निकालिदिएको भनेर त्यसले त्यस्ता कुराहरू गरिरहँदा मेरो मनमा कता कता चिसो पस्यो, जस्तै भए पनि म छोरीको बाउ हुँ, कतै मेरो छोरीले दुःख त पाएकी छैन भनेर जान्ने अधिकार मेरो हुन्छ भन्दाखेरि ए तपाईँलाई आफ्नो छोरीको विश्वास नलागेर त्यो इन्द्रेको कुरा सुन्न जानुभयो भनेकी थिइन्। अनि मैले त त्यसलाई त्यसैको बाबुआमाको अगाडि गाली गर्छु, हप्काउँछु, दब्काउँछु, सम्झाउँछु भनेर गएको थिएँ, तर जाँदा जाँदै बाटैमा भेट भयो अनि त्यही बाटोमै कुराकानी भयो भनेर बुवाले त्यसो भन्छन्। अनि त्यसपछि त्यस्तो केही पनि होइन के बुवा, सबै कुरा ठिकै छ के, अब कुन दिनदेखि त्यो इन्द्रेले उता मेरो घरतिर गएर सिर्जना त मेरो श्रीमती हो भनेर हल्ला चलाइदिन्छ कि भन्ने डर पो लाग्न थालिसक्यो त मलाई, त्यस्तो भयो भने त मेरो त घरबारै बिग्रिन्छ भन्दै थिइन्। अनि बुवाले त्यसको हिम्मत मात्रै होस् न त्यस्तो गर्ने, त्यसको त मैले हात खुट्टा भाँचेर राखिदिन्छु भन्छन्। अनि साँच्चै मेरो फोन तँसँग छ होइन भन्दै थिए। अनि सिर्जनाले अँ मसँगै छ, पख्नु है म ल्याइदिन्छु भनेर गएकी थिइन्।
अनि उहाँ भित्र कोठामा पुग्ने बित्तिकै त बुवाको मोबाइल बजिरहेको रहेछ। यसो हेर्दाखेरि त बसन्तको बुवाको फोन पो आएको हुन्छ। अनि ओहो किन फोन गर्नुभयो बुवाले, के गरौँ, बुवासँग बोल्न दिउँ कि नदिउँ भन्दै थिइन्। अनि उनले पहिलोपटक त फोन उठाएकी थिएनन्, फेरि फोन आइसकेपछि चाहिँ उनले फोन उठाउँछिन्। अनि यता को बोलेको, सिर्जना बोलेको भन्दै गर्दा अँ म सिर्जना बोलेको भनेर उनले ढोक गर्छिन्। अनि भाग्यमानी भएस् भन्दै थियो, सम्धिज्यू खोइ भनेर सोद्धाखेरि बुवा बाहिर हुनुहुन्छ, पर्खिनु है म लगेर दिन्छु भन्दै थिइन्। होइन मैले तिम्रै मोबाइलमा फोन हानेको थिएँ तर तिम्रो मोबाइल स्विच अफ आयो, फोन लागेन, त्यही भएर सम्धिज्यूकोमा गरेको, खासमा म तिमीसँगै कुरा गर्न चाहेको थिएँ भनेर उनले कुरा गर्न थाल्छन्। अनि अँ भन्नु किन भन्दाखेरि साँच्चीकै तिमी अब यो घरमा कहिले पनि फर्किएर नआउने हो, बसन्तले त हाम्रो सम्बन्ध टुङ्गियो भनेको थियो, खास कुरो के हो भनेर सोध्छन्। अनि बुवाले त्यसरी प्रश्नहरू सोधिरहँदा सिर्जनाले जुन घरमा मैले मेरो अस्तित्व नै पाइनँ भने त्यो घरमा म कसरी बस्न सक्छु बुवा, म बस्न सकिनँ, त्यही भएर हामी छुट्टिने निर्णय गरेका हौँ भन्दाखेरि मैले त तिम्रो राम्रै होस् भन्ने चाहेको थिएँ, तर पनि मैले कोसिस गर्दा गर्दै पनि पुरा गर्न सकिनँ, मलाई सराप नदेऊ है बुहारी भनेर बसन्तको बुवा त अलि भक्कानिए जस्तो गर्छन्। मलाई माफ गरिदेऊ है बुहारी, मेरो कारणले गर्दाखेरि तिमीले धेरै दुःख पायौ भनेर बसन्तको बुवा त रुन लागेर सिर्जनासँग माफी माग्छन्। अनि सिर्जना पनि एकदमै भावुक हुँदै भयो बुवा तपाईँले मसँग माफी माग्नु पर्दैन, अनि विगतका कुराहरूलाई कोट्याएर दुखी हुनु पनि पर्दैन, यो सबै मेरो भाग्यको खेल हो भनेर मैले स्वीकार गरिसकेकी छु भन्छन्। अनि बसन्तको बुवाले चाहिँ अब यता बसन्तकी आमाले बसन्तको बिहे केसरीसँग गरिदिन लागि परेकी छ, त्यही भएर मैले तिमीसँग एकचोटि सोधौँ कि भनेर हो भन्दाखेरि सिर्जनाले मसँग सोध्नु पर्दैन बुवा, उहाँहरूको बिहे होस् भनेर नै म टाढिएकी हुँ बुवा, मेरो शुभकामना छ भनिदिनु है भनेर सिर्जना रुन लागेकी थिइन्। अनि बुवाले तिमीहरू अदालत नगइकन यत्तिकै छुट्यौँ भनेका छौ, तर त्यसरी हुँदैन, कानुनी प्रक्रिया अनुसार छुट्टिनु नै पर्छ, तिमी यो घरमा बुहारी भएर भित्रिएकी थियौ, अब तिमीहरू यसरी अलग हुने निर्णय गरिसकेपछि के कति लेनदेन गरेर छुट्टिने हो, त्यो पनि कुरा गरे हुन्थ्यो भनेर बुवाले भन्दाखेरि त तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ बुवा, मैले तपाईँको छोराको सम्पत्ति देखेर बिहे गरेको होइन, मैले त जिन्दगीभर जीवनसाथीको माया र साथ पाएर जिन्दगी खुसी साथ काट्छु कि भनेर बिहे गरेको थिएँ, सम्पत्तिको लोभले मैले बिहे गरेकी थिइनँ, मलाई माफ गरिदिनु बुवा, मलाई तपाईँको छोराको एक पैसा पनि चाहिँदैन, अलिकति सम्पत्ति पनि चाहिँदैन भनेर सिर्जनाले भोलि पठाइदिनुहोस् तपाईँको छोरालाई अदालतमा, म भोलि नै डिभोर्स गरिदिन्छु भनेर फोन राखिदिन्छन्। त्यसपछि त सिर्जनालाई झन् धेरै पीडा हुन्छ। बिचरी सिर्जना त के गर्ने के नगर्ने, अब उहाँ कुरो डिभोर्ससम्मको पुगिसक्यो, उहाँ बसन्तले केसरीसँग बिहे गर्न लागिसके भन्ने कुरा थाहा भयो, तर पनि सिर्जनाले आफ्नो बुवासँग यी सबै कुराहरू भन्न सकिरहेकी नै छैनन्। उनले भित्रभित्र कुराहरू लुकाएर आफूलाई मात्रै पीडा दिइरहेकी छन्। कहिलेसम्म सिर्जनाले यसरी सबै मनका कुराहरू मनमै लुकाउलिन् त है। अब उता विवेकले चाहिँ जुनालाई केसरीको घरमा लिएर आएका हुन्छन्। अनि केसरी बाहिर आइसकेपछि दुवैजना त्यहीँ बस्छन्। अनि त्यसपछि कति वर्ष भयो भनेर उनले सोध्छिन्। जुना केही बोलेकी थिएनन्। विवेकले मसँगै कि हुन्, 19 वर्षकी हुन् भनेर भनिसकेपछि चाहिँ अनि अहिले तिमीहरूको बिहे गर्ने बेला भयो त भन्दै केसरीले नम्र स्वरमा बोलेकी थिइन्। जुना त रुन थाल्छिन्। किन रोएको, मैले केही भनेर मेरो कुराले चित्त दुख्यो र भनेर केसरीले यदि मेरो कुराले चित्त दुखेको भने माफ गरिदेऊ भनेर सोध्दै गर्दाखेरि जुनाले आजसम्म यति मायाले मसँग कोही पनि बोलेको थिएन, मलाई मेरी आमाको याद आयो भनेर रुन थाल्छिन्। अनि त्यसपछि केसरीले चाहिँ जुनालाई अँगालो हाल्दै भयो भयो त्यसरी नरौ, चित्त नदुखाऊ, तिमीहरूको अहिले बिहे गर्ने बेलै भएको छैन, तिमीहरू यति सानै छौ, यति सानै उमेरमा बिहे गरेर तिमीहरूले के गर्छौ भन त, न केही सिप छ न केही कमाइ छ, जिन्दगी धेरै लामो छ, बिहे गरिसकेपछि जिम्मेवारी थपिन्छ, भोलि तिमीहरूका छोराछोरी होलान्, अनि के कसरी तिमीहरूले छोराछोरी पाल्छौ, त्यस्तो गर्न हुँदैन, हतार गर्न हुँदैन, अहिले तिमी जहाँ छेउ त्यहीँ बस, पछि तिमीहरूको बिहे मैले गरिदिउँला भन्दा जुनाले मलाई फुपूसँग बस्न मनै छैन भन्दै थिइन्। यत्तिकैमा त जुनाकी फुपू आएर के रे के रे को हौ तिमी मेरो छोरी चेलीको बिहे गरिदिने हँ भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त तिनैजना एकदमै डराएका थिए। अनि केसरीले मैले त्यस्तो भन्न खोजेको होइन भाउजू, मैले यिनीहरूलाई सानै छौ भनेर सम्झाउन खोजेको भन्दा के भन्न खोजेको भन्ने कुरा त हामीलाई थाहा छ नि, अझ मेरो भदिनीको बिहे गरिदिन्छु भन्ने है, को हौ तिमी मेरो भदिनीको बिहे गरिदिनको लागि भनेर त यस्ता लफङ्गासँग मेरो भदिनीको बिहे हुन्छ भनेर कराएर, हुन त अब दिदी चाहिँ गतिलो भए पो भाइ चाहिँ पनि गतिलो हुन्थ्यो त भनेर कराउँछिन्। अनि त्यसपछि के भन्न खोज्नु भएको तपाईँले, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु है भनेर विवेकले पनि भनेका थिए, केसरीले पनि भनेकी थिइन्। अनि त्यसपछि तिमीहरू कस्ता छौ भन्ने कुरा त मलाई मात्रै होइन गाउँभरिकालाई थाहा छ, गाउँभरि सबै कुराहरू फैलिसकेको छ। अब बसन्तको अर्कैसँग बिहे भए पनि के भएर, तिमी त बसन्तको रखेल त हौ नि, बसेका छौ घरमा, सबै खाने खर्च लाउने खर्च सबै बसन्तले पुऱ्याइदिएको छ के रे, अनि जस्तो दिदी त्यस्तै भाइ भनेर त त्यहाँ मात्रै अबदेखि यसको सङ्गत गर त, मैले तँलाई जानेको छु, अर्कै केटो खोजेर बिहे गरेर पठाइदिन्छु तँलाई भन्दै जुनालाई लतार्दै लिएर जान्छन्। अनि त्यो जुनाको फुपूको कारणले गर्दाखेरि बिचरी केशरी त एकदमै चित्त दुखाएर रुन्छन्। बिचरा विवेकले दिदीले सम्झाइ बुझाइ गरिदिनुहुन्छ जुनालाई भनेर लिएर आएका थिए, तर हेर्नुहोस् त फुपूले त उल्टै केशरीलाई नै त्यस्तो नराम्रो आरोप लगाएर पो गइन्। बिचरी केशरीको मनै टुक्रियो, उनी एकदम चित्त दुखाएर रोएकी छिन्। अनि अब यता बसन्तको बुवा चाहिँ गोठातिरबाट आएका थिए। ल तिमीसँग सल्लाह गर्नु छ, हिँड बसन्तको कोठामा भन्दै बुवाले भन्छन्। अनि त्यसपछि त बसन्त पनि आफ्नो कोठामा त्यहाँ कपडा सपडा मिलाउँदै थिए। बा आमा दुवैजना मुसुक्क मुस्कुराउँदै गएर बसन्तको खाटमा बसेका थिए। के हो आज त बुवा आमा दुवैजना सँगै आउनु भएको छ त, यसरी दुईजना सँगै बस्दाखेरि त कति राम्रो देखिएको भन्दै थिए। अनि त्यसपछि राम्रो त देखिन्छ नि, बुढाबुढी भइसकेपछि कहिलेकाहीँ कुरा नमिल्नु, ठट्याङ ठुटुङ हुनु, झगडा हुनु त्यो त स्वाभाविक नै हो नि बाबु, त्यस्तो हो भन्दैमा कहाँ अलग भएर बस्न सकिन्छ र, यो त बुढाबुढीको माया हो नि भन्छन्। अनि पक्कै केही न केही काम परेर त आउनुभएको होला, त्यत्तिकै त आउनुभएको होइन होला भन्दाखेरि मैले केशरीसँग आफ्नो तर्फबाट भन्नुपर्ने कुराहरू सबै गरिसकेँ, अब के गर्ने हो तिमीहरू नै छिटो सल्लाह गर भन्दाखेरि बसन्त अलि अकमकाएर के सम्बन्धी कुरा भनेका थिए, के सम्बन्धी कुरा हुनु नि, तेरो र केशरीको बिहे सम्बन्धी कुरा भन्दाखेरि बसन्त चाहिँ अलि झर्को मानेको जस्तो गरेर कति आत्तिनु भएको, किन हतार गर्नु भएको तपाईँहरूले, एकातिरको सम्बन्ध टुङ्गिन पाएको छैन, अर्कोतिर सम्बन्ध जोड्न तपाईँहरूलाई हतार भयो होइन भन्दै अनि केशरीले के भनी भनेर सोद्धाखेरि बुवाले केशरीले के पनि भनिने भन्दै थिइन्। अनि बसन्तले त हो उसले केही पनि भन्दिने, अब उसलाई मसँग बिहे गर्न मन छैन अनि मलाई पनि केशरीसँग बिहे गर्न मन छैन भन्छन्। आमाले चाहिँ के भनेको त्यस्तो भन्दै थिए, तर बसन्तले भने हो केशरीसँग मात्रै होइन मलाई कोहीसँग पनि बिहे गर्न मन छैन भन्छन्। अनि बाले चाहिँ मैले यो सबै कुराहरू सिर्जनालाई पनि भनिसकेँ, सिर्जनाले त भोलि तपाईँको छोरालाई अदालत पठाइदिनु म डिभोर्स गरिदिन्छु भनेकी छ भन्दा बसन्त अलि रिसाएको जस्तो गरेर किन तपाईँले कुरा गर्नुभएको, म आफै कुरा गर्थेँ नि, बिचरीले आफूले आफूलाई सम्हाल्न सकिरहेकी छैन अनि यो सबै कुराहरू उसले बुवालाई अहिलेसम्म भनेकी नै छैन। यदि मैले यहाँ केशरीसँग बिहे गरेँ भने सिर्जनाको बुवाले जसरी पनि थाहा पाउनुहुन्छ अनि त्यसपछि के हुन्छ भनेर बसन्तले भन्दाखेरि के हुनु नि, के अब त्यसको बाउ कहिले मर्छ भनेर हामीले दिन कुरेर बस्ने हो र, त्यही पनि हामीले जबरजस्ती सम्बन्ध टुङ्ग्याउन खोजेको हो र राजी खुसीले नै छोडपत्र गर्ने भनिसकेपछि किन अप्ठ्यारो मान्नु पर्यो र अब कतिन्जेलसम्म कुरेर बस्ने हो र भनेर आमाले पनि ल केशरीसँग बिहे गरिहाल भन्ने जस्तो कुरा गर्छिन्। तपाईँहरूलाई त्यस्तो भने जस्तो सजिलो छ है, ल सम्बन्ध पनि टुङ्गाउला डिभोर्स पनि गराउँला, तर मैले बिहे गर्दिनँ भन्छन्। अनि आमाले चाहिँ कस्तो कुरा गरेको के बाबु, अब पनि किन बिहे नगर्ने हँ, त जोसँग खुसी हुन्छस् त्यहीसँग बिहे गर्न, हामीले चाहेको नै त्यही हो भनेर आमाले पटक पटक भनिरहँदाखेरि सिर्जनासँग मेरो सम्बन्ध टुङ्गिए पनि एउटा कुरा याद गर्नुहोस्, म कसैसँग पनि बिहे गर्दिनँ भनेर बसन्त त्यहाँबाट जान्छन्। अनि अब उता सिर्जना चाहिँ घाँस काट्न जाने न्यु गरेर उहाँ जङ्गलको छेउमा एक्लै रोएर बसेकी रहेछिन्। महेश अङ्कलले देखेर सिर्जना के भयो, किन यहाँ यसरी बसेको भनेर सोद्धाखेरि होइन यत्तिकै बस्न मन लागेर भन्दै थिइन्। अनि उनी त रोइरहेकी थिइन्। अनि के भयो किन रोएकी भनेर सोद्धाखेरि किन नि होइन भन्छन्। अनि किन ढाँट्छौ मलाई, बसन्त भान्जाको याद आएर भन न, पीडा लुकाउन त तिमीबाट कसैले सिकोस्, मनभरि पीडा लुकाएर पनि कसरी सक्छौ बाहिर हाँस्न भन्दाखेरि सिर्जनाले कुरा टार्दै किन र के भएको छ र मलाई भन्दै थिइन्। अनि भयो भयो मसँग कुरा लुकाउनु पर्दैन, मलाई सबै कुराहरू भिनाजुले फोन गरेर भनिसक्नु भएको थियो भन्छन्। तिम्रो घरमा के के भएको छ भन्ने कुरा मैले पहिले थाहा पाइसकेको थिएँ। त्यस्तै हुन् मेरी दिदी, एकदमै छुच्ची छन्, आफूलाई मन नपरेको कुरा कुनै पनि हालतमा स्वीकार्दै स्वीकार्दिनन्, तर मेरो बसन्त भान्जा एकदमै मनकारी छन्, कुनै पनि हालतमा तिमीले बसन्त भान्जालाई छोड्न हुन्न है भन्दै थिए। अनि त्यसपछि त सिर्जनाले अब यो सम्भव छैन काका भन्छन्। अनि त्यसपछि त उहाँले त अब केशरीसँग बिहे गर्न लाग्नु भएको छ, मलाई आज बिहानै बुवाले सबै कुराहरू भन्नुभएको भनेर सिर्जना त्यहाँबाट गएकी थिइन्। महेश काका त अल्पत्र पर्छन्। यता बसन्त र केशरी चाहिँ चौरमा बसेका थिए। केशरी बेसरी रोएकी थिइन्। अनि बसन्तले केशरीलाई सम्झाउन खोज्दै यसरी अरूले हुँदै नभएको कुरा गरे भन्दैमा चित्त दुखाएर रुनुपर्छ त भनेर सम्झाउन खोज्दाखेरि केशरीले त त्यही हुँदै नभएको कुरा भनेर त चित्त दुख्यो नि, यदि भएको कुरा भएको भए त लाज लागिहाल्थ्यो नि भन्छन्। अनि यसरी मलाई आजसम्म कसैले पनि औँला ठडाएका थिएनन्, आज यसरी अरूले मेरो बारेमा भन्दाखेरि मलाई एकदमै नरमाइलो लाग्यो भनेर केशरी बेसरी रुन्छन्। जब तेरो बिहे भयो तब म तँबाट आफै टाढिएको थिएँ, तर पनि मान्छेहरूले मलाई नै नराम्रो किन भन्छन्, अब त हुँदा हुँदा म तेरो रखेल रे, मलाई यतिसम्म पनि भन्न भ्याए भनेर रोएकी थिइन्। अनि त्यसपछि बसन्तले हुँदै नभएको कुरा अर्काले गरेर तैँले किन चित्त दुखाएकी छस् हँ, तैँले यसरी चित्त नदुखा, तेरो र मेरो सम्बन्ध के हो भन्ने कुरा त हामीलाई थाहा छ नि भनेर बसन्तले सम्झाइ बुझाइ गर्दै थिए। अनि त्यसपछि त केशरीले अब मसँग तिनवटा मात्रै अप्सन छ भन्छन्। के अप्सन हो भनेर बसन्तले सोद्धाखेरि पहिलो अप्सन मैले यो गाउँ घरै छोडेर कतै गएर बस्नु भन्दाखेरि बसन्तले अह तैँले यसो गरिस् भने तँलाई नै दोषी ठान्छन्, तैमा नै खोट रहेछ, तैँले नै गल्ती काम गरेकी रहेछस्, त्यही भएर यी सबै कुराहरू सहन गर्न नसकेर भागिस् भन्ने सोध्छन् भन्दाखेरि अनि दोस्रो अप्सन भनेको जो केटा पाउँछु त्यहीसँग बिहे गर्नु भन्छन्। अनि त्यसपछि त बसन्तले यो त एकदमै राम्रो उपाय हो, तर यसरी अर्काले कुरा गरे अर्काले नचाहिने कुरा भने भन्दैमा आवेगमा आएर जोसँग पाए त्यससँग बिहे गर्नु पनि त भएन नि, जिन्दगीको सवाल छ भनेर बसन्तले भन्दाखेरि अनि तेस्रो अप्सन चाहिँ सोध्दैनस् भनेर बसन्तलाई सोधेकी थिइन् केसरीले। अनि भन्न के थाहा तेस्रो अप्सन अझ उत्तम हुन सक्छ कि भनेर बसन्तले भन्दा तँसँग बिहे गर्ने भन्छन्। केसरीले त्यति भनेपछि बसन्त केही बोलेका थिएनन्। अनि त्यसपछि त भन्न यो कुरामा तैँले केही पनि भन्दैनस् भन्दाखेरि अघि बाले त्यही भन्नुभएको होला आन भनेर बसन्तले भनेका थिए। बाको कुरा किन भन्छस्, तेरो मनको कुरा के छ भन्न भन्दाखेरि तँलाई ठिक लाग्छ यो कुरा भनेर सोधेका थिए। मेरो मनको कुरा मसँगै छ, तर तेरो मनको कुरा भन् त भनेर केसरीले सोद्धाखेरि अहिले नै किन हतार गर्ने भनेर बसन्तले भन्छन्। अनि त्यसपछि त केसरीले भयो मैले बुझेँ तेरो मनको कुरा, अब मेरो मनको कुरा पनि सुन, चाहे दुनियाँ गाउँ समाजले मलाई जस्तो सुकै आरोप लगाउन् तर म सहेर बस्छु, तर म कसैसँग पनि बिहे गर्दिनँ, तँसँग पनि बिहे गर्दिनँ, भयो मलाई पुग्यो, जा गएर आफ्नो बा आमालाई पनि भन्दै घरि नघरी मेरो छोरासँग बिहे गर्नु भन्दै कुरा लिएर मेरो घरमा नआउन भन्दै भनेर त केसरी त्यहाँबाट रिसाउँदै जान्छन्। अनि बेलुकी चाहिँ यता सिर्जनाले बसन्तलाई फोन गरेकी थिइन्। फोन उठाउने बित्तिकै भोलि कतिखेर आउनुहुन्छ भनेर सोध्छिन्। बसन्त अल्पत्रै परेर कहाँ भनेर सोधेका थिए। कहाँ रे, अदालतमा भन्छन्। अनि बसन्तले चाहिँ अहिले नै किन हतार भन्दाखेरि त बिहे गर्ने निदो गरिसकेको मान्छेले किन हतार गर्ने भनेर म पत्याउँछु र अघि बुवाले फोन गरेर मलाई सबै कुराहरू भनिसक्नु भयो भन्दाखेरि कसको बिहे, मेरो बिहे भइसक्यो, अब मलाई कोहीसँग पनि बिहे गर्नु छैन भनेर बसन्तले भन्दाखेरि अनि तिमीलाई यदि हतार भएको हो भने भोलि म आउँछु भनेका थिए। सिर्जना त रिसाउँदै हो मलाई हतार भइसक्यो, कसैको नाम मात्रैको श्रीमती भएर किन बस्ने त, अब म यो सबै कुराहरूबाट उम्किन चाहन्छु, म छुटकारा चाहन्छु, यो सबै कुराहरूबाट मलाई जति सक्दो छिटो तपाईँसँग डिभोर्स चाहियो, त्यही भएर म तपाईँलाई भोलि नै डिभोर्स दिन्छु, मलाई डिभोर्स चाहिन्छ भोलि नै भनेर सिर्जना रिसाएर फोन काटेकी थिइन्। उता बसन्त केही बोल्नै भ्याएका थिएनन्। अनि उनी पनि एकदमै अकमक्क भइरहेका थिए। यता सिर्जनाले फोन काटिसकेपछि यस्तो ढोकातिर हेरेकी थिइन्, त्यहाँ त बुवा उभिएर सबै कुराहरू सुनेका रहेछन्। त्यसपछि त बुवा पनि छाँगाबाट खसे झैँ हुन्छन्। सिर्जना पनि एकदमै डराउँछिन् के अब सिर्जनाका बुवाले सबै कुराहरू थाहा पाइसकेपछि ए मेरो छोरी खुसी रहेनछ भनेर उनले पनि खुसी खुसी सिर्जना र बसन्तको सम्बन्धलाई टुङ्गाइदेलान् त, या फेरि मेरो छोरीलाई यिनीहरूले जबरजस्ती बिहे गरेर जिन्दगी बर्बाद पारिदिए भन्दै अरू नै केही कदम उठाउलान् त। बसन्तसँग केसरीले म बिहे गर्दै गर्दिनँ, तेरो बाआमालाई अब आइन्दा बिहेको कुरा नगर्नु भनेर गइसकेकी छन्। अनि अब हेर्नुहोस् त, सिर्जनाले पनि यता बसन्तलाई छोड्ने, उता केसरी पनि बसन्तको नहुने, के अब बसन्तको जिन्दगी यत्तिकै अल्पत्रै भएर जाने हो त? बिचरा यी तिनैजनाको जिन्दगी त बर्बादै भयो त। अब बसन्तले कसलाई रोज्दा चाहिँ ठिक होला त? कोसँग बसन्तले नयाँ जिन्दगीको सुरुवात गर्दाखेरि उनको जिन्दगीमा खुसियाली आउला त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई केसरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।